चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ माधव अर्याल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र झापाका एकजना अग्रज नेता पनि हुनुहुन्छ। आज हामी माधव अर्यालसँग विशेष गरेर मेचीनगर नगरपालिका अनि 6 राजनैतिक दल, उनीहरूको ज्ञापन पत्र र विज्ञप्ति अनि अहिले सुस्ताएका 6 राजनैतिक दल मेचीनगरको सन्दर्भलाई लिएर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
मैले यहीँबाट सुरु गरेँ। 6 राजनैतिक दल मेचीनगरका होइन, ज्ञापन पत्र विज्ञप्ति तपाईँहरूले कहिले नगरपालिकामै सशरीर उपस्थित भएर सानोतिनो धरना व्यथिति भो, अलिकति विसङ्गति भो, नगरपालिकाले जनमुखी काम गर्न सकेन भनेर त्यो एउटा अभियान आन्दोलनमा हुनुहुन्थ्यो। तर पछिल्लो समयमा तपाईँहरूलाई जाडो लागेको हो कि आन्दोलनलाई जाडो लागेको हो कि विज्ञप्ति नै चिसोमा पर्यो कि ज्ञापन पत्र के भयो, अलिक थन्के जस्तो लाग्यो। त्यही सन्दर्भलाई चाहिँ अलिकति मैले यो जिज्ञासाका रूपमा चाहिँ आज तपाईँबाट सुनौँ भनेर के गर्दैछ अहिले 6 राजनैतिक दल?
धन्यवाद सर। जी सर, स्वाभाविक रूपमा तपाईँलाई त्यस्तो लाग्नु वा नगरवासीलाई त्यस्तो लाग्नु स्वाभाविक हो। तर अब हाम्रो चाहिँ कुरा के हो भने हामीले ज्ञापन पत्र बुझाइसकेपछि नगरपालिकामा दुई चरण नगरपालिका र ज्ञापन पत्र प्रस्तोता राजनीतिक पार्टीहरूको बिचमा छलफल भयो। नगर प्रमुख उपप्रमुखज्यू स्वयंले कतिपय विषयहरू हामीले तपाईहरुसँग सम्झौता गर्न सहमति गर्न सकिने प्रकारका छन्, कतिपय विषयहरू कार्यपालिकाले गर्नुपर्ने कुराहरू छन्, कतिपय विषयहरू नगरसभामा जानुपर्ने कुराहरू छन्, कतिपय विषयहरूमा अलिकति कानुनविदहरूसँग परामर्श गर्नुपर्ने अवस्थाका छन्। त्यसो हुँदा अलिकति समय पाऊँ भनिसकेपछि यो प्रक्रिया पुरा गरेर तपाईहरुसँग फाइनल छलफलमा बस्ने हामी आमन्त्रण गर्छौँ भनिसकेपछि हामीले त विश्वास गर्नु पर्यो। जनप्रतिनिधि स्थानीय सरकारका प्रमुख उपप्रमुखको कुरालाई अविश्वासै गरिहाल्ने कुरा पनि त भएन। त्यो भएर हामीले पर्ख्यौँ। दुर्भाग्य त्यसपछि नगर प्रमुखज्यू बिरामी हुनुभयो, लामो समय बेड रेस्टमा रहनुभयो, बिचमा चाडबाड पनि आयो, बिरामी हुनुभयो। अब अहिले उहाँ ठिक भइसक्नु भएको छ। कता कता फिल्डमा डोजर सोजर लिएर गएको पनि हामी देखिरहेका छौँ। त्यसो हुँदा अब ती मागहरूलाई केवल राजनीतिक पार्टीहरूका माग भनेर उहाँहरूले बुझ्नुभएको हो भने त्यो उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ। ती माग हाम्रा माग थिएन, ती माग भनेको समग्र नगरवासीहरूका चासो सरोकारका विषयहरू थिए, जुन कुरामा उहाँहरूको ध्यान पुग्न सकेको थिएन। असन्तुष्ट पक्षहरूको भावनालाई सङ्केन्द्रित गरेर हामीले बुँदागत रूपमा नगरपालिकामा पेश गरेको हो। ती कुराहरूलाई सम्बोधन गर्दा उहाँहरू राजनीतिज्ञ हुनुहुन्थ्यो, स्थानीय सरकारको प्रमुख उपप्रमुख हो भन्ने कुरा पुष्टि हुन्थ्यो। अब जनसरकारका विषयहरूलाई उहाँहरूले यसरी नजरअन्दाज गरेर सङ्ख्याको बलमा दबाउँदै जाने हो भने संसारको कहीँ पनि यस्तो इतिहास छैन कि जनताका आवाजहरूलाई दबाएर कुल्चेर निमिट्यान्न पार्न सकियोस्। त्यसो हुँदा उहाँहरू यो गल्ती गर्दै हुनुहुन्छ, हामी छलफल गर्दैछौँ। अब उहाँ निको भएको पनि लामो समय भयो, एक डेढ महिनादेखि क्रियाशील भएको हामी देखिरहेका छौँ। तर त्यति
होइन, ती कामहरू गर्नलाई त निर्णय गरेर कार्यान्वयनमा जाँदा हुने हो। अहिले तपाईँहरूलाई यो आश्वासन दिएको कति महिना जति भयो
यो असोज अन्तिमदेखि भनेपछि अब
भनेपछि क्वार्टर फाइनलै मात्रै रहेछ, सेमी फाइनल पनि भएको रहेनछ, फाइनल त परेको कुरो हो।
त्यस्तो छ। त्यसो हुँदा यो उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ।
अब तपाईँहरू के गर्नुहुन्छ भन्नु त? त्यो फाइनल पर्खेर बस्नुहुन्छ कि यता क्वार्टर फाइनलमै अल्मलिराख्नुहुन्छ कि आफै फाइनलको तयारीमा हुनुहुन्छ?
होइन, अब यस्तो हुन्छ, अब स्वाभाविक रूपमा पोलिटिकल पार्टीहरू भनिसकेपछि केही पोलिटिकल कुराहरू पनि हुन्छ होइन। अब एउटा चेतना स्तरको कुरा, क्षमताको कुरा पनि हुन्छ होइन। सबै कुराहरू हेर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। हामी हेरिरहेका छौँ, छलफल संवाद गरिरहेका छौँ। यो उहाँहरूले अन्याय गर्दै हुनुहुन्छ भन्ने कुरामा हाम्रो साझा निष्कर्ष रहेको छ। अब अन्याय भयो भन्ने कुरामा साझा निष्कर्ष भइसकेपछि त कि त अन्याय सहनु पर्यो होइन,
कि अन्याय सहने भनेर निर्णय गरेर छोडिदिनु पर्यो?
निर्णय गर्नु पर्यो होइन, कि अन्याय नसहने हुँदा त त्यही किसिमको कदम चाल्नु पर्यो। त्यसो हुँदा सायद हामी पछिल्लो अप्सनतिर जान्छौँ होला
जस्तो नि राष्ट्रिय राजनीतिमा हेर्ने हो भनेदेखि अहिलेको चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार अनि जिल्ला समन्वयमा पनि एक ढङ्गले नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा सत्ता समीकरणको एउटा संयन्त्र निर्माण भएको पाइन्छ होइन, भयो होइन।
होइन, वडासम्म नै भयो त्यो।
त्यसको प्रभाव चाहिँ कतै मेचीनगर नगरपालिकामा परेको त छैन?
अब यो जिज्ञासा पनि स्वाभाविक जिज्ञासा हो र अलिअलि कता कता हामीलाई पनि त्यस्तो लाग्न थालेको छ। गतिविधिहरू हेर्दा त्यस्तो हो कि जस्तो देखिन थालेको छ। यद्यपि नेपाली कङ्ग्रेससँग हामी छलफलमै छौँ, अनौपचारिक छलफलमै, त्यस्तो होइन, त्यसको प्रभाव यहाँ पर्दैन भन्दै हुनुहुन्छ हामीलाई। अब त्यसलाई पनि कति दिन पर्खेर बस्ने हामीले? त्यसो हुँदा हाम्रो आग्रह छ, त्यो नेपाली कङ्ग्रेसको मात्रै सरकारको विषय थिएन, त्यो माओवादी केन्द्रको मात्रै वा अरू ज्ञापन पत्रमा संलग्न भएका अरू दलहरूको मात्रै सरोकारको विषय होइन, त्यो आम नगरवासीहरूको सरोकारको विषय भएको हुनाले गर्दा उहाँहरू सत्ता गठबन्धनमा रहेको हुनाले गर्दा नेपाली कङ्ग्रेसलाई अप्ठ्यारो असजिलो परेको भने त्यो पनि नेपाली कङ्ग्रेसले भनिदिनुपर्छ।
अस्ति जसपाका एकजना युवा नेता ओमप्रकाश खापुङले के भन्नुभयो भने यो ठुलो दलको नाताले नेपाली काङ्ग्रेसले नेतृत्व गरेको थियो, अब त्यही दल अलि चुपचाप लागे जस्तो छ, यो प्रश्नको जवाफ चाहिँ अब नेपाली काङ्ग्रेसले दिनुपर्छ, यहाँको नगर नेतृत्वले दिनुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि पछिल्लो समयमा तपाईँहरू अलिक सुस्ताइरहँदाखेरि कतै त्यो केन्द्रीय सत्ता समीकरण हुँदै हुँदै तपाईँले भन्नुभयो जस्तै यी सम्मको त्यो संयन्त्रको कारण अब चुपै लागौँ न त भनेर साथीहरू लागेका हुन् कि, त्यो फाइनल पनि त हुनु पर्यो त।
हामीलाई पनि अलिअलि आशंका पैदा भएको छ, उहाँहरूले त्यस्तो होइन भन्दै हुनुहुन्छ, तर अब हामीलाई आश्वस्त पार्नुपर्छ, उहाँहरूले विश्वस्त तुल्याउनुपर्छ। हाम्रो आशंका जायजै हो भन्ने ठाउँमा हामी पुग्यौँ भने त्यसले नेपाली कङ्ग्रेसलाई पनि राम्रो गर्दैन नि त, होइन? त्यसो हुँदा अब उहाँहरूको सत्ता गठबन्धनको कारणले गर्दाखेरि उहाँहरू अगाडि जान नसक्ने हो भने हामी त त्यहाँ अल्मलिन सक्दैनौँ नि।
उहाँहरूले प्रश्न भनिदिनु पर्यो।
उहाँहरूसँग हामी बस्छौँ, कुराकानी गर्छौँ, त्यस पछाडि हामी अगाडि जान्छौँ।
अब नि जस्तो त्यस पछाडि तपाईँहरूले नगरलाई सचेत गराउनु भयो, जे भए पनि ज्ञापन पत्र, विज्ञप्ति, आफैले भेटघाट, यी छलफल परामर्शमा पछिल्ला कदमहरू चाहिँ के देख्दै हुनुहुन्छ त नगरपालिकाका गतिविधि चाहिँ?
खासै खासै सुधार भएको देखिँदैन
भनेको तुलनात्मक रूपमा पहिला जस्तो थियो त्यस्तै नै।
होइन। अब जस्तो मैले अब उदाहरण स्वरूप म एउटा कुरा भनौँ न, जस्तो यो पटके सवारी कर जुन छ नि, हरेक सडकहरूमा पटकै पछि लिने कर हुन्छ, त्यो विषयमा हामीले आवाज उठायौँ, त्यसमा राष्ट्रको ध्यानाकर्षण भयो, गृह मन्त्रालयले त्यो मिल्दैन नलिनु भनेर परिपत्र गर्यो, तर पनि उहाँहरू लिइरहनु भएको छ। भनिसकेपछि सुधारको सङ्केत त देखिएन नि त, देखियो त। मैले आरोप लगाउने कुरा होइन नि त, व्यवहारमा देख्न सकिने कुरा हो नि त।
भनेको गृह मन्त्रालयले नै दिएको आदेश त उहाँहरू पालना गर्नुहुन्न भने त्यो त राज्यको एउटा निकाय हो नि त होइन? यो पनि राज्य, एउटा राज्य नै हो भनौँ, सानो स्थानीय सरकार नै हो, पालिका, स्थानीय तह। एउटा राज्यको निकायले दिएको निर्देशन उपल्लो स्तरको भनौँ न गृह मन्त्रालयले, यहाँ नगरपालिकाले त्यसलाई कार्यान्वयन गर्दैन भने तपाईँहरू 6 राजनीतिक दलले दिएका ज्ञापन पत्र र यो विज्ञप्तिको चाहिँ कति भरोसा गर्ने भन्नु त अब?
होइन, त्यसलाई पनि अब हामीले विशिष्टीकरण गरेर नै हेर्नुपर्छ। जस्तो यो पनि एउटा राज्यकै हैसियतमा छ भन्ने कुरा भनिरहँदा एउटा देशमा राज्यका तिनवटा अङ्ग पो भयो त, होइन? त पूर्ण स्वायत्त त स्थानीय सरकार पनि छैन, प्रदेश सरकार पनि छैन, होइन? भनिसकेपछि फेरि गृह मन्त्रालयले निर्देशन जारी गर्दा त्यो कर गैर कानुनी छ भनेको छ, त्यतिकै त भनेन होला नि त गृह मन्त्रालयले। अनि गैर कानुनी हामी त भनिरहेकै थियौँ, नगरवासी त भनिरहेकै हुनुहुन्थ्यो, हामी भनिरहेकै थियौँ, तर गृह मन्त्रालयले पनि भन्यो, सङ्घीय सरकारले पनि गैर कानुनी छ है तिमीले उठाउँदै गरेको कर भन्यो।
भनेको गृह मन्त्रालयले प्रमाणित गरिदियो।
तर सरकार भनिसकेपछि स्थानीय सरकार कानुन कार्यान्वयन गराउने जिम्मा पनि त स्थानीय सरकारको उत्तिकै होला नि त, होइन? त्यो दायित्व होला नि। तर गैर कानुनी भनेर भनिरहेको कुरा जनताले पनि भनेको, यहाँ क्रियाशील राजनीतिक पार्टीले पनि भनेको, सङ्घीय सरकारले पनि भनेको कुरामा मरिहत्ते गरेर लागिरहेको छ भनिसकेपछि यो सरकारको चरित्र कस्तो होला, त्यो चाहिँ प्रमुख कुरा हो।
भनेपछि मेची नगर नगरपालिका अलि अनौठो अनौठो नै पनि भयो नि त होइन?
पुरै अनौठो पनि, अनौठो अनौठो मात्रै हो र, पुरै अनौठो भएन।
गैर कानुनी काम गर्ने कुरामा कसैले भनेको नमान्ने गरिरहने भनिसकेपछि कस्तो प्रवृत्ति होला त्यो भन्नु?
अटेरी अटेरी।
देशको ऐन कानुन चाहिँ मान्दिनँ भन्ने भएन र त्यो त
अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ भन्नु त? तपाईँहरूले पर्खनुभयो, परामर्श पनि गर्नुभयो, ल बिचमा दसैँ आयो, तिहार आयो, मेयर साहब चाहिँ नि बिरामी हुनुभयो होइन, ठिक छ त्यो पनि, तर यी विषय त कुनै फिल्डमा गएर गर्ने भन्दा पनि नीति बनाएर चाहिँ कार्यान्वयन गर्ने नै थिए नि त।
होइन। उहाँहरूले हाम्रो छ दलसँग बसेर यो काम यसरी गर्ने, यो काम बोर्डबाट गर्ने, यो काम परिषदबाट गर्ने भनेर सम्झौता गरेर
पेपर वर्क गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा जाँदा त
क्रियान्वयनमा जाँदा भइहाल्ने कुरा होइन। अब त्यसलाई आवश्यक नठानेको जस्तो लाग्यो मलाई, व्यवस्था गरेको जस्तो लागेको छ मलाई चाहिँ।
भनेको छदललाई पनि लिङ्गरिङ नै गरिदिउँ न भनेर।
त्यस्तै नै हो। उहाँहरूले त्यो अब भनिहालेँ नि मैले अगाडि, सङ्घीय सरकारको त्यो निर्देशन गैर कानुनी काम नगर्नुहोस् भनेर सचेत गराउँदा त उहाँहरू मान्नुहुन्न भने हाम्रो कुरालाई कति महत्त्व दिनुहुन्छ होला। तर त्यो गल्ती हुन्छ उहाँहरूको। के हुन्छ भने तत्काललाई यसो मैले थन्क्याइदिएँ ज्ञापन पत्र सत्र भन्ने आत्मरति त होला होइन, तर दीर्घकालीन रूपमा त्यसको असर चाहिँ मेची नगरपालिकालाई जसले नेतृत्व गरेको छ उहाँहरूलाई र जुन पार्टीले नेतृत्व गरिरहेको छ त्यो पार्टीलाई पर्छ।
अब जस्तो नि छ दलको एउटा अभियान त्यो जनसरोकार र जनचासोको विषयसँगै जोडिएको थियो, त्यो विशुद्ध चाहिँ नि राजनैतिक नारा नभनौँ त्यसलाई होइन, जनतासँग सरोकार राख्ने। अब नेपाली काङ्ग्रेस एकछिनका लागि, यो मैले एकछिनका लागि भने होइन, केन्द्रीय सत्ता समीकरणको संयन्त्र अन्तर्गत चाहिँ अलिक कोर्से कोर्से परो भने बाँकी रहेका तपाईँहरू चाहिँ के गर्नुहुन्छ भनेको मैले नि अघिदेखि दोहोऱ्याएर चाहिँ।
मैले भने त हामी चाहिँ त्यो कुरा मान्दैनौँ।
तपाईँहरू मान्नुहुन्न, यता नगरपालिकाले पनि मानिरहेकै छैन नि।
यो के हुन्छ भने नि, त्यो अब अहिले ठ्याक्कै मैले भनिहाल्ने भन्दा पनि पहिले नेपाली कङ्ग्रेससँगको फाइनल छलफल हामी सक्छौँ होइन। कङ्ग्रेस यो अभियानबाट अलगिएकै हो भन्ने निष्कर्षमा हामी पुग्यौँ भने फेरि यहाँहरूलाई हामी बोलाएर हामी आफै बोलाइहाल्छौँ नि तपाईँहरूलाई।
भनेको पहिला चाहिँ हाम्रा खापुङजीले भन्नुभयो जस्तो पहिला काङ्ग्रेसले चाहिँ स्पष्ट जवाफ दिनु पर्यो भन्नु, स्पष्ट जवाफ दिनु पर्यो के हो भनेर चाहिँ।
होइन, सहयात्रामा रहेको एउटा राजनीतिक पार्टी चाहिँ बरालिएको हो कि भन्ने आशंका पैदा भएको छ हामीलाई। साँच्चै बरालिएको हो कि वा अन्य काम कारवाही अरू व्यस्तता केले अल्मलिएको हो त, त्यो चाहिँ प्रश्न हुनु पर्यो नि त। पोलिटिकल हिसाबले नै बरालिएको हो भने हामी अगाडि जानुपर्ने हुन्छ होइन। कार्यव्यस्तताको कारणले अन्य कुनै कारणले हो भने त त्यो त्यति बुझिदिनु पनि पर्ने हुनसक्छ। त्यसो भए हामी अब फाइनल छलफलमा जान्छौँ नेपाली कङ्ग्रेस।
अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, जाँदा जाँदै भए पनि ती ज्ञापन पत्र आफ्नो ठाउँमा छन्, विज्ञप्ति आफ्नो ठाउँमा छन्, तपाईँहरूको बैठक आफ्नो ठाउँमा छ, परामर्श आफ्नो ठाउँमा छ, उहाँहरूको फाइनल कहिले हो त्यो फाइनलका दिन फाइनल होला होइन। फेरि पनि मेचीनगर नगरपालिकालाई सुझाव दिनु पर्यो भने तपाईँ एकजना एउटा राजनीतिक दलको जिम्मेवार एउटा नेता भएको हिसाबले, नगरको स्थानीय चाहिँ नागरिक भएको पनि हिसाबले के भन्नुहुन्छ भनिदिनु त?
म चाहिँ उहाँहरूलाई के भन्छु भने उहाँहरू जनप्रतिनिधि भए पनि हाम्रो साथीभाइ पनि हो होइन। त्यसो हुँदा जनताका आवाजहरूलाई ध्यानपूर्वक सुन्ने गर्नुहोस्, विचार विमर्श गर्ने गर्नुहोस्, सम्बोधन गर्ने बानीको विकास गर्नुहोस्। नगर प्रमुख उपप्रमुख अहिले जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको एउटा कार्यकाल पुरा भइसकेपछि उहाँहरू जानुहोला, त्यसपछि अर्को नेतृत्व आउला, फेरि अर्को नेतृत्व आउला। त्यो एउटा अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो होइन। हामीले समाज परिवर्तनको नारा एजेन्डासँग स्थापित भएका राजनीतिक पार्टीहरूले नेतृत्व गरिरहँदा फेरि त्यही जनताकै आवाजहरूलाई कुल्चन थाल्ने, दबाउन थाल्ने, गलत्याउन थाल्ने, गुमराहमा राख्ने होइन, पोलिटिकल हिसाबले बेनिफिटको कुरा मात्रै हेर्ने र गलत नजिरहरू बसाउँदै जाने हो भने
थिति पनि राम्रो बसाए राम्रो हो नि त।
फेरि भोलि अर्कोको पालो आउला नि त। त्यति बेला फेरि यस्तै गरिदियो भने के हुन्छ? हाम्रो समाज अग्रगतितिर जान्छ कि पश्चगमनतर्फ जान्छ? नेतृत्वमा रहेका मान्छेले न्यूनतम यति कुरा ख्याल गरिदिँदाखेरि त भइहाल्थ्यो त
होइन, जनताकै लागि काम गर्न भनेर उहाँहरू जानुभएको, गरिदिनु नि काम होइन, खुसी हुने गरी गरिदिनु नि।
होइन। जस्तो म यति भन्छु तपाईँको एउटा लोकप्रिय मिडिया मार्फत हामीले उठाएका 21 बुँदे मागपत्रमा, ज्ञापन पत्रमा नगरवासीको चासो, सरोकार र हित विपरीतको कुनै राजनीतिक बेनिफिटको लागि हामीले उठान गरेको कुनै विषय रहेछ भने त्यो प्रश्न भनिदिए भइहाल्यो नि।
यो कारणले गर्दा यो राजनीति केन्द्रित विषय छ, यो सम्बोधन गर्न सक्दिनँ, सकिन्न भन्दा त भइहाल्यो त। त्यो भनिदिए पनि हुन्छ हामीलाई।
फेरि भयो भने नागरिककै हितका लागि गरिएका काम त जुनसुकै राजनीतिक, जुनसुकै विचारले, जुनसुकै व्यक्तिले दिए पनि, एउटा कागजमै टिपेर दिए पनि राम्रो छ भने त त्यसलाई गर्दा त के फरक पर्छ र?
हजुर
यो उसले दिएको त्यो त्यसले दिएको भन्नै परेन नि।
होइन, मैले भने त जनताका भावनाहरूलाई सङ्केन्द्रित गरेर हामीले बुँदागत रूपमा ज्ञापन पत्रको रूपमा पेश गरेको कुरा पो हो त। त्यो कहाँ हाम्रो माओवादी केन्द्रको, नेपाली कङ्ग्रेसको, जसपा, राप्रपा, रासोपाको कुरा होइन नि त। त्यो त त्यसलाई दस्तावेजीकरण गरेर प्रस्तुत पो हामीले गऱ्यौँ त। हामीले उठान गरेका विषयवस्तुहरू जनसरकारका विषय हुन् कि होइनन् त? होइनन् भने यो चाहिँ होइन भनेर भनिदिए भइहाल्यो त। त्यो गरिदिए पनि हुन्छ। उहाँहरूले उठान गर्नुभयो, ज्ञापन पत्रमा रूपमा प्रस्तुत पनि गर्नुभयो 21 बुँदे ज्ञापन पत्र। तर उहाँहरूले उठान गरेका यो विषय चाहिँ जनसरकारका विषय होइनन्, यो चाहिँ पोलिटिकल हिसाबले आएका कुराहरू हुन् भनिदिए भइहाल्यो त। छ त्यति आँट छ भने त्यो गरिदिए भइहाल्यो त, त्यति पुग्छ हामीलाई।
हुन्छ हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ जेएन सर, तपाईँ लगायत यो लोकप्रिय मिडिया चौतारी पोस्ट अनलाइनलाई पनि म हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।